सम्पूर्णमा नमस्कार। गद्य कवि लक्ष्मीप्रसाद ढकालले लेख्नुभएको एउटा गद्य कविता कीर्तिपुरको डाँडोमा मलाई एकदमै मन पर्यो र यो कविता नसुनाइकन मनले पनि मानेन। कस्तो लाग्छ हजुरहरूले पनि सुनेर त्यस्तै प्रतिक्रिया दिनुहोला है। मलाई कीर्तिपुरको डाँडोमा बसेर महिनाको 4-5 लाख कमाउन मन छ। आखिर त्यो दिन कहिले आउला, म हर पल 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 प्रतीक्षामा छु। मलाई राष्ट्रको शान 22 तल्ले धरहराको शिरमा बसेर नेपाल हेर्न मन छ। मलाई रानी पोखरीका माछाहरू स्वच्छन्द पौडेको हेर्न मन छ। मलाई प्रत्येक नेपालीहरू रेल चढेर मेचीदेखि महाकालीसम्म यात्रा गरेको हेर्न मन छ। मलाई सुरुङ मार्ग हुँदै हरेक नेपाली आफ्नो जन्मभूमि फर्केको हेर्न मन छ। मलाई स्वदेशमा नै बसेर शिर ठाडो पारेर धक्कु लगाउन मन छ। मलाई कीर्तिपुरको डाँडोमा बसेर महिनाको 4-5 लाख कमाउन मन छ। आखिर त्यो दिन कहिले आउला, म हर पल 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 प्रतीक्षामा छु। काठमाडौँवासीले मेलम्चीको पानी पिए जस्तो